हेलो साथीहरू, दर्शन नमस्ते। न्यू डे न्यू ब्लग लिएर फेरि पनि म उपस्थित भएको छु हजुरहरू सामु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। अनि आज चाहिँ म घाँस काट्न लागिरहेको छु। आज चाहिँ मैले आएर यता पाखामा आएर घाँस काट्न लागिरहेको छु। अब आज चाहिँ बा हुनुहुन्न, बा चाहिँ बजार जानुभएछ। बा चाहिँ औषधि ल्याउनको लागि बजार जानुभएछ। बाले चाहिँ डेली औषधि खानुपर्ने हुन्छ, मुटु रोग, हार्ट एट्याक, त्यसको चाहिँ अनिवार्य औषधि, प्रेसरको सबैको औषधि खानुपर्ने हुन्छ। अनि महिना महिनामा औषधि लिएन भने चाहिँ भाइलाई गाह्रो हुन्छ, त्यही भएर महिना महिनामा औषधि लिन जानुहुन्छ। अनि आज जानुभएको छ, त्यसैले मैले घाँस काट्दैछु। अब घाँस त अघि हुँदा नि काटेर लगाइदिएको, तर दुने घाँस चाहिँ एकदम राम्रो काट्नुपर्ने हुन्छ। जुन पायो त्यसले चाहिँ दुध दिँदैन, त्यही भएर दुने घाँस काट्दैछु। साथीहरू, हजुरहरू के गर्दै हुनुहुन्छ? ल हेर्दै जानु होला मैले के के गर्ने छु है। मैले चाहिँ अलिकति घाँस काटेँ त्यो ढोकामा चाहिँ, अनि त्यो घाँस काटिसकेँ। अनि यता नि घाँस काट्न आएको। घाँस काट्न आउँदा चाहिँ यहाँ चाहिँ हेर्नु त हाम्रो चाहिँ आँपी फलेको देख्न सक्नुहुन्छ। यो आँपी चाहिँ अब अलिक दिनमा चाहिँ पाक्छ, अलिक दिनमा चाहिँ पाक्छ यो आँपी। पूर्वतिर चाहिँ लरे आँप भन्छन्, यता चाहिँ आँपी भन्छन्, त्यही भएर आँपी गाईहरू, आँपीको बुट्टा। अनि यतापट्टितिर पनि छ टन्नै सानो बिरुवा थियो, अनि यता लिएर हामीले चाहिँ गाडिदिएको। अनि त्यहाँदेखि यहाँ चाहिँ जहिले तहिले फल्छ गाइजहरू। यस्तै छ हाम्रो, राम्रो राम्रो मात्रै घाँस काट्नुपर्छ। अनि भर्खर पलाउँदै गरेको घाँस भएर मलाई चाहिँ भारी पुऱ्याउन एकदमै गाह्रो भयो साथीहरू। आजको दिनलाई, अनि भोलि बिहान पनि चाहिन्छ, फेरि भोलि बिहानलाई पनि चाहिन्छ। अनि फेरि भोलि दिउँसो त माथि छ हाम्रो घाँस काट्ने ठाउँ चाहिँ, उहाँ गएर बारी लिएर आउनुहुन्छ। आज चाहिँ मैले घर नजिकै काट्छु, फेरि छोराछोरी एक्लै हुन्छ भनेर हो। केटाकेटीलाई हेर्ने मान्छे चाहियो, सबै साना साना छन्, फेरि चकचक गर्छन्, लडेर घाउ चोटपटक लाग्यो भने त आफूलाई नै गाह्रो हुन्छ होइन र गाइजहरू। त्यही भएर म चाहिँ टाढा जान्न, यतै हुँदो अलिअलि काटेर भारी पुऱ्याउँछु होइन त साथीहरू। साथीहरू यस्तै छ काट्ने चाहिँ, यस्तै काट्नुपर्छ घाँस चाहिँ। यस्तो सानो सानो पलाउँदै गरेकोलाई काटेर तिनीहरूलाई दुने घाँस दिनपर्छ। दुध घिउ खान नि कहाँ सजिलो छ र साथीहरू, गाह्रो छ नि। गाइजहरू यसरी हामी चाहिँ गोड्न पर्ने हुन्छ। धनियाँ फुलेर यस्तो भयो, धनियाँ फुलेर चाहिँ फेरि यस्तो भएको छ। धनियाँलाई काटिसक्यौँ। अब यो भुइँलाई चाहिँ गोडेर फेरि यहाँ चाहिँ फुलको बेर्ना जमाउँछु मैले। फुललाई फेरि लगाउनु पर्ने हुन्छ, त्यसैले यहाँ चाहिँ गोडगाडको कार्यक्रम गर्न पर्यो साथीहरू। गाह्रो छ नि साथीहरू, गाउँघर रमाइलो पनि छ, गाह्रो पनि छ। मान्छेलाई सुख त कहाँ होला र होइन साथीहरू, सुख कहीँ पनि छैन। सहरमा बेग्लै दुःख हुन्छ, गाउँमा बेग्लै दुःख हुन्छ, यस्तै हो। यो धनियाँ चाहिँ हरियै छ, के गर्ने होला, अन्त उखालिदिन्छु,
म अहिले गर्छु है।
उखालिदिन्छु मैले। यो चाहिँ ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा भएछ। यो चाहिँ फेरि पनि धनियाँ उम्रिने होला। ल यो पनि धनियाँ हराउँ,
आउँछ र बाबा।
ल देख्न सक्नुहुन्छ गाइजहरू, मैले चाहिँ यहाँ बिउ चाहिँ मैले चाहिँ यसरी जमाउँछु, अरूले चाहिँ अर्कै तरिकाले जमाउनु हुँदो होला। मैले चाहिँ पहिला च्यात्छु, अन्तदेखि यस्तै गरेर जमाइदिन्छु। तिहारमा त फुल चाहियो, त्यही भएर यो चाहिँ मैले बिउ हुन्छ भन्दै राखिरहेको थिएँ। उम्रिनलाई के गर्छन् है तर गाइजहरू, उम्रिनलाई चाहिँ के गर्छन् तर। मेरो छोरीले चाहिँ भिडियो नबनाउनु मम्मी, मेरो स्कुलमा बेजात भयो भन्छ। बुढाले तँलाई भिडियो बनाउँछस् भन्छ। मलाई त सबैले भिडियो बनाउनु दिन्न, र पनि मैले चाहिँ जबरजस्ती कर गरेर बनाएको छु साथीहरू।
लाइक लिनु
सबैले माया गरेर मलाई भाइरल गराइदिएर महिनाको लाख लाख पैसा कमाउने बनाइदिनु त गाइजहरू। अनि बल्ल माया गर्थ्यो कि।
गर्नु
हजुर, सक्दिनँ कहाँ मैले बोक्न सक्दिनँ अनि।
जुराले सक्दिनँ, देखेर के नि हुन्न।
यस्तो गरी गरी मैले भिडियो बनाउँछु।
र पनि तपाईँले लाइक गरिदिनुहुन्छ।
सबैले मलाई चाहिँ भिडियो चाहिँ बनाउनै दिन्न। एकदमै घरका मान्छेहरू चाहिँ अबुझी छन्, त्यही पनि मैले चाहिँ बनाउने कोसिस चाहिँ जारी छोड्दै छोड्दिनँ, एकदमै बनाइ नै राख्ने छु। कन्टिन्यू दिएको दिएको गर्छु, चाहे जोसुकैले जे भनोस्, तर मैले मेरो भिडियो बनाउन चाहिँ कहिल्यै छोड्ने छैन साथीहरू।
मम्मी यहाँ
कति राम्रो आउँछ है।
अलिअलि त बोल्दिनँ। ल भयो।
फोटो खिच्दिउँ।
यस्तै रहेछ संसारमा, के गर्नु। छोराछोरीले पनि मलाई त गाली गर्छन्, बुढाले पनि गाली गर्छन्।
गर्दैनौँ गर्दैनौँ, हजुरले गरिदिन्छ हामीले।
कैसा दीवानापन।
एक नम्बर दो कम्मर
आज भैँसीलाई चाहिँ मैले दिनभरि घाँस काटेर हालेको छु कि, तर फेरि करा कराई हो।
गाइजहरू
अँ क्या गाइजहरू, अँ क्या गाइजहरू भिडियो ल देख्न सक्नुहुन्छ गाइजहरू, खुर्सानी चाहिँ यसरी फल्न सुरु गरिसकेको छ।
उसको भेना मरेछ।
अब खुर्सानी चाहिँ खान पाइन्छ चाँडै।
यी रोशीले होला क्या डाउनलोड गरेको।
ल देख्न सक्नुहुन्छ गाइजहरू।
यस्तो त गरेको होइन।
अँ क्या पानी आयो, जाउँ।
होइन, म त बल्ल बल्ल भन्छु।
पानी आयो गाइजहरू, पानी आयो। अब हामी चाहिँ घरतिर लाग्दैछौँ।
ल्याउनु न।
हल्लिन्छ क्या नआउ त लु। हेर त यो यस्ताहरू छन् मेरो छोराछोरीहरू चाहिँ। यो चाहिँ हाम्रो ओखरको बुट्टा हो है। ओखरको बुट्टालाई देख्न सक्नुहुन्छ। यो चाहिँ ओखर कहिले फल्छ र खाने हो। यतातिर त घाँस थिएछ तर यतातिर काट्न पर्ने रहेछ नुने घाँस। उतातिर एक एक मुठी गर्दा गर्दा हेर्नु त फेरि यता नि सिमी त्यस्तो भएको छ, बाकुलो न बाकुलो मकै लगाइदिएको त्यस्तो भएको छ। कहिले उताको बारी देखाउँछु, कहिले यताको बारी देखाउँछु। यही बारी देखाउने त हो नि साथीहरूलाई, अरू के देखाउने होइन त साथीहरू। यस्तै छ पारा। देख्नुहुन्छ गाइजहरू फुल, लिनुहोस् फुल, फुलै फुलको बगैँचामा मेरी।
वाउ, कमीले हाई मम्मी।
गाइजहरू मैले चाहिँ दिउँसोको झालक झुलुक काम गरेकोहरू अलिअलि देखाएँ।
अनि त्यसपछि बेलुका चाहिँ मैले खानासाना बनाएर खाएर सबै काम साम सकेर म चाहिँ कोठामा आइसकेँ। सबै कुरा नि के डेली देखाउनु भनेर मैले चाहिँ देखाइनँ गाइजहरू, त्यस्तै छ, झालाक जुलुक झालाक जुलुक गरेर भिडियो अलिअलि बनाएको। तर हजुरहरूलाई के कस्तो लाग्यो हजुरहरूले भनिदिनु होला। राम्रो भिडियो त मैले बनाउन सकेको छैन, कुनै दिन बनाउँला। अनि आजभोलि चाहिँ यस्तै यस्तै नै छ। तर हजुरहरूलाई के कस्तो लागेको छ हजुरहरूले चाहिँ कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, यही भन्न चाहन्छु। यति भन्दै आजको मेरो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। Bye bye, good night.